मान्न पाइँदैन। हिन्दू मान्न पाइँदैन। हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद।
मधेसीको खुन यति सस्तो छ।
भोलि जेन्जीभन्दा खतरनाक हुन्छ। भोलि पर्सिदेखि जेन्जीभन्दा खतरनाक हुन्छ।
हत्यारा हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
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 हत्यारा सरकार
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद,
मुर्दाबाद। म्युट करे पर्ले। कसरी म्युट करे थाहा हो र? म्युट कसरी करे थाहा? भोइस म्युट कसरी थाहा हो? भोइस म्युट कसरी करे?
हिन्दू राष्ट्र घोषित गर। हिन्दू राष्ट्र घोषित गर। हिन्दू राष्ट्र घोषित गर।
यहाँ हेर्नु, तेरा बाउ डर साले चोर धोती सबहरू।
जुन अहिलेको अवस्था रहेको छ एकदमै तनावपूर्ण रहेको छ र न्युरो हस्पिटलमा छौँ र सुदन गुरुङ जुन हाम्रो गृहमन्त्री हुनुहुन्छ अहिले नयाँ, उहाँलाई प्रश्न गर्दै हुनुहुन्छ गोली कसले चलायो भनेर। त्यहाँ अहिले बाटाको टोलीमा हुनुहुन्छ र यहाँ हडताल चलिरहेछ। युवाहरूलाई यहाँको प्रहरी प्रशासनले सोध्दै हुनुहुन्छ। थाहा छ, थाहा छ, थाहा छ। त्यो माहौल त्यसो उतैबाट र अहिले यहाँको माहौल एकदमै बिग्रिरहेको अवस्था रहेको छ र अहिले अवस्था एकदम बिग्रिरहेको छ र यहाँ युवाहरू एकदम आक्रोशित रहेका छन्। युवाहरूले यहाँ प्रश्न गर्दैछन् कि कसलाई यो गोली कसले चलायो, उहाँलाई जवाब चाहिएको छ र न्याय चाहिएको छ। यति राति हुँदा पनि यहाँ युवाहरू एकदमै जोसिला रहेका छन्। जुन घटना घटिरहेका छन् विराटनगरमा र आज घटना घटिएको छ, जुन आज घटना घटिएको छ र निर्दोष 15 वर्षका बालकलाई जुन गोली हानेर मारिएको छ त्यसको लागि पनि विरोध गर्दछ र त्यसको प्रश्न पनि यहाँ युवाहरूले गरिरहेका छन्। किनभने यो सानोतिनो विषय होइन, पुरै नेपालभरिमा जुन गोली चलिएको छ त्यो अन्धाधुन गोली चलेर जुन निर्दोष युवाहरू मारिरहेका छन्, जो हिन्दूहरू मात्र मारिरहेका छन्, त्यसको विरोधमा आज युवाहरूले प्रश्न गरिरहेका छन् किन गोली।
आसाराम 500 500 कोही देख रहले बढी खान्छ।
कृपया
500 हेर्दैछ।
सेयर गरिदिनु होला।
पहिले 417मा झरो, 500 भन्दा पनि बढी थियो।
तपाईँकोमा
500 छ।
केमा?
लाइभ होइन?
टिकटकमा? मेरो धेरै छैन, 225 जना छ, तर फेसबुकमा छ।
ठिक छ।
फेसबुक म लाइभ
मलाई वार्निङ हेराइदिएको थियो त्यो मुर्दाबाद मुर्दाबाद, त्यही भएर म यहाँ आइसकेँ साइडमा।
हो, त्यसो भए नगर।
म्युट गरिदिएको थियो, फेरि अब गरिदियो, अब बोलिरहेको छैन नि त, त्यही भएर।
र कृपया युवाहरू यहाँ आक्रोशित रहेका छन्। सबै पनि युवाहरूले यहाँ नारा लाउँदै हुनुहुन्छ। यहाँ युवाहरूले प्रश्न गरिरहेछन् कि यो निर्दोष जुन गोली चलिएको छ त्यो गोली कहाँबाट चल्यो, कसरी मारिए र आजको जुन घटना घट्यो त्यो फेरि किन घट्यो र जुन पुरै मधेस शान्त रहेको छ त्यो शान्त गर्नको लागि के के पहल गरिएको छ। यहाँ थुप्रै यहाँ विभिन्न ठाउँका युवाहरू यहाँ उपस्थित भएका छन् र यहाँ प्रहरी प्रशासनले उहाँहरूलाई सम्झाउने प्रयत्न गरिरहेका छन्, तर युवाहरू पुरै आक्रोशित रहेको छ। उहाँहरूले कसैको पनि कुरालाई कसैको पनि
क्यामेरा एउटा बोरा तर क्यामेरा खोल।
प्राइम हस्पिटल पनि रहेछ मान्छेहरू, प्राइम हस्पिटल पनि
गृहमन्त्रीको आउँदैन।
सुदन गृहमन्त्री सुदन कार्कीज्यू, गृहमन्त्री सुदन गुरुङजी यहाँ जुन घाइतेहरू छ उहाँलाई हेर्न आएको छ। जो मृतक परिवारहरू हुनुहुन्छ उहाँलाई पनि भेट्न आउनुभएको छ। यहाँ न्युरो हस्पिटल अगाडि, विराटनगरको न्युरो हस्पिटल अगाडि एकदमै बाक्लो सुरक्षाकर्मीको उपस्थिति रहेको छ र यहाँ राजीनामा मागिरहेका छन्। यहाँ सुदन कार्कीज्यूको गृहमन्त्रीको राजीनामा मागिरहेछन् युवाहरूले।
हेर त।
र यहाँ अहिले एकदमै अशान्त रहेको छ माहौल र युवाहरूले यहाँ सनातनी युवाहरूले प्रश्न गरिरहेछन् कि गोली कसले चलायो र पीडितलाई कहिले नाम पाउनेछन्। हामी पनि यहाँ आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी छ। हामीले विभिन्न।
माध्यमबाट हामी प्रश्न गरिरहेछौँ। र यो सुदन गुरुङजीले जुन यो घटना घटिरहेछ, कृपया सबैजनाले सेयर गरिदिनु होला यो भिडियोलाई। र सुदन गुरुङजी यहाँ जुन घाइतेहरू हुनुभएको छ, घाइतेहरूलाई हेर्नका लागि यहाँ आइपुगेको छ र यहाँ थुप्रै सङ्ख्यामा प्रहरी प्रचालन गरिएको छ। र यो अहिलेका युवाहरूले यहाँ सुदन गुरुङजीको राजीनामा मागिरहेको छ। उहाँले गर्दाखेरि उहाँले जुन आज आदेश दिनुभएको छ गोली चलाउने, जुन एउटा निर्दोष 5 वर्षका जुन बच्चा मरिएको, सरी 15 वर्षका जुन बच्चा घाँटीमा गोली लागेर मरिएको छ, त्यो पनि घटना एकदम दुःखद रहेको छ। र यहाँका युवाहरू एकदम आक्रोशित रहेका छन्, सुदन गुरुङको राजीनामा तथा जवाब मागिरहेका छन् यो घटना किन फेरि दोहोरियो भनेर। र यहाँका युवाहरूले एकदमै घेरा गरेर सुदन गुरुङजीलाई यहाँ रोकेको छ। र हाम्रो यहाँ गृहमन्त्रीजीलाई भित्रै उहाँले रोक्न सफल हुनुभएको छ। र यहाँ युवाहरूले एकदमै मात्रामा यहाँ थुप्रैजना छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ।
ओकर नाम तो ल और हो।
र सुदन गुरुङजीलाई यहाँ रोक्ने प्रयास गरिएको छ र यहाँ प्रशासनले यहाँका युवाहरूलाई सम्झाउन कोसिस गरिरहेका छन्, कृपया तपाईँहरू नगर्नु र यहाँ कोही पनि मान्ने अवस्थामा रहेको छैन, किनभने हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा नभएसम्म, पीडितले न्याय नपाएसम्म हामी आन्दोलनमै रहनेछौँ। र जबसम्म पीडितले न्याय पाउँदैन, पीडितले क्षतिपूर्ति पाउँदैन र जति पनि आफन्तहरू जुन मरिएको छ त्यसको लास परिवारले बुझिँदैन तबसम्म यो आन्दोलन रोकिनेवाला छैन। किनभने यो सानोतिनो कुरा होइन, यो हाम्रो लागि र यो एकदमै एकदमै दुःखद घटना जुन आज घटिएको छ गोल बजारमा सुरामा, जुन एउटा 15 वर्षको बच्चालाई जुन गोली घाँटीमा गोली मारेर मारिएको छ, त्यसको विरोधमा आज आक्रोशित रहेका छन्। हामी अहिले विराटनगरका न्युरो हस्पिटलमा अगाडि रहेको छौँ र यहाँ गृहमन्त्री सुदन कार्कीज्यू आउनुभएको छ र उहाँलाई यहाँ घेराउ युवाहरूले, सनातनी युवाहरूलाई घेराउ गरेर अवस्था रहेको छ र यहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ थुप्रै बाक्लो उपस्थिति रहेर उहाँलाई घेराउ गरेको छ र यहाँ युवाहरूले उहाँलाई प्रश्न गरिराख्नु भएको छ, नाराबाजी गरिराख्नु भएको छ। हामीलाई जवाब चाहिएको छ कि यो गोली कसले चलाइएको हो भनेर, गोली कसले चलाइएको हो भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्छ। र निर्दोष जुन
गोली कसले
र जुन अहिले जुन पीडित भएको छ त्यसले कहिले न्याय पाउँछ भनेर यहाँका युवाहरूले प्रश्न गरिराख्नु भएको छ। र यहाँदेखि सुदन गुरुङजीलाई यहाँ सबैजनाले घेरिएर राखिएको अवस्था हामीले पनि यहाँ उपस्थित भएको छौँ। हामी पनि हाम्रो जोरदार माग यहाँ मागिरहेको छौँ, किनभने हामी आन्दोलन, हाम्रो शान्तिपूर्ण आन्दोलन जारी छ। जबसम्म हामी न्याय पाउँदैनौँ, जबसम्म पीडितले न्याय पाउँदैन, जब पीडित क्षति पाउँदैन र जुन घटनाहरू घटिएको छ त्यो घटनाहरू रोकिँदैन, जबसम्म यो घटना रोकिँदैन, निर्दोष हिन्दूमाथि गोली चल्न बन्द हुँदैन, तबसम्म यो आन्दोलन जारी रहनेछ। कृपया सबैजना आफ्नो ठाउँबाट यो भिडियोलाई सेयर गरेर सबै ठाउँ पुर्याउनु होला, किनभने आज एउटा फेरि एउटा आज यही हस्पिटलमा एउटा जुन बिमारी थियो उहाँको मृत्यु भएको छ। यही हस्पिटलमा उसको इलाज चलिरहेको थियो र त्यसको 2 बजे त्यसको मृत्यु भएको छ। र त्यसरी नै आज लाहान गोल बजारमा एकजनाको 15 वर्षका यहाँका युवाहरू बसिरहेका छन्, धरनामा बसिरहेका छन्। यहाँको युवाहरू धरनामा बसिरहेका छन् र युवाहरू धरनामा बसिरहेका छन्। यो र यहाँका प्रशासनहरूले एकदमै यहाँ एकदमै सुरक्षा कर्मीहरूले एकदमै खटाइएको छ र सुदन गुरुङजी बाहिर आउँदै हुनुहुन्छ, उहाँ बाहिर आउँदै हुनुहुन्छ र यहाँ सुरक्षाको एकदम धेरै नै इन्तजाम रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले थुप्रै गाडी रहेको छ। हेलो,
तपाईँको लाभेर थाहा
र यहाँ थुप्रै सनातनीहरू यहाँ एकजुट भइसकेका छ। यो खबर पाउनका साथमा उहाँलाई घेराउ गर्दै हुनुहुन्छ र उहाँलाई घेराउ गर्नको लागि यहाँ
गुरुङले आज हिन्दूलाई
यहाँ प्रश्न गर्दै हुनुहुन्छ, कि हामीलाई जवाब चाहियो, गोली कसले चलायो र पीडितले न्याय कहिले पाउनेछ र यो जुन लास राखिएको छ मोर्चरीमा त्यो कहिले पोस्टमार्टम भएर त्यो परिवारले पाउनेछ र परिवारले अहिलेसम्म त्यो लासको मुख हेर्न पाएको छैन, आफन्तको मुख हेर्न पाएको छैन। त्यहाँ पीडितहरू त्यतिकै नै पीडामा छन्, तिनीहरूले केही खाएको छैनन्। कृपया कृपया जुन हिन्दूहरू र यहाँ हाम्रो युवाहरूले यहाँ एकदमै घेराउ गरिएको छ र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ न्युरो हस्पिटल अगाडि गृहमन्त्री आउनु भएको छ सुदन कार्कीज्यू, उहाँको सुरक्षामा एकदमै खटिएको छ।
भाषण ठिक हो।
र यहाँ जुन बिमारीहरू हुनुहुन्छ उहाँलाई हेर्न यहाँ एकदमै हो हल्ला भइरहेछ। यहाँका युवाहरूले आक्रोशित छन्, उहाँले प्रश्न गर्दै हुनुहुन्छ, गृहमन्त्रीको इन्तजार गर्दै हुनुहुन्छ। गृहमन्त्री अहिले बिमारीलाई हेर्न आउनु भएको छ र यही हस्पिटलबाट एकजना अहिले बिमारी यहाँदेखि मर्नु भएको थियो। यहीँ एकजना उपचार क्रममा अहिले आज दिउँसो 2 बजे देहान्त भएको रहेछ र गोलबजारमा जुन यो एउटा युवालाई मारिएको छ।
र हाम्रो मान्छे जयप्रकाश गुप्ता के हो?
हजुर हजुर,
मेहता, जयप्रकाश मेहता।
हेलो, यहाँ छु म। हामीहरू यहाँ युवाहरूले आक्रोशित यहाँ गर्दैछन्। सब आउँछ नि बोल्छौँ हामी त यहीँ छौँ, आउने बित्तिकै म कुद्छु त्यहाँ, तिमी पनि कुद्नु म पनि कुद्छु। यहीँ हेर्दैछु, त्यसैले त यहाँदेखि हेर्दैछु। होइन, जवाब दिनुपर्छ, बिना जवाब दिन हामी जान दिँदैनौँ, हामी घेरेर राख्छौँ, हामी छोड्दैनौँ। अगाडि घेर्नुपर्छ दाइ, जबसम्म जवाब पाउँदैनौँ। हाम्रो हिन्दूहरूलाई कसले मार्यो, गोली कसले चलायो, पीडितले न्याय गोली किन चलायो र त्यसै हामी छोड्नेवाला छैनौँ, हामी यहाँ घेरेर राख्नेछौँ जबसम्म जवाब पाउँदैनौँ।
गोली कसले किन चलाउनु पर्ने कारण के त? त्यो हामी माथि माथि गोली चलाउनु पर्ने,
हामी जब हिन्दूहरूले यहाँको न्याय पाउँदैन तबसम्म हामी यहाँ छोड्नेवाला छैनौँ। र हाम्रो सुदन जुन गुरुङ हुनुहुन्छ, जुन गृहमन्त्री हुनुहुन्छ,
त्यो हामीले नै गोली खानुपर्ने जरुरी छ, हामीले नै गोली खानु जरुरी छ।
र कृपया हामी युवाहरू आन्दोलन रहेको छ र यहाँ आन्दोलन चालु भइरहेछ, फेरि नाराबाजी चालु भइसक्यो। र यहाँहरू हल्ला गर्न यहाँको युवाहरूले नारा लगाउन सक्नुहुन्छ र प्रश्न गर्दैछन्, हत्या सरकार मुर्दाबाद भन्दै जुन।